कैयौँ दैत्य युद्ध गरिरहेका थिए। कसैले देवीमाथि शक्ति छाडे त कसैले पास फ्याँके। ती दैत्यले खड्ग प्रहार गरेर ती देवीलाई मार्न उद्योग गरे। ती देवी चण्डिकाले पनि तब ती शस्त्र अस्त्रहरूलाई ख्याल ख्यालमै आफ्ना शस्त्रास्त्र वर्षा गरेर दैत्यका ती सबै शस्त्रास्त्र काटिदिनुभयो। तर उनको अनुहारमा थकाइको चिन्ह देखिएन र ऋषिहरूले उनको स्तुति गर्न लागे। ती परमेश्वरले दैत्यमाथि शस्त्रास्त्र वर्षा गर्दै थिइन्। देवीको वाहन त्यो सिंह पनि रिसाई गर्दनको याल हल्लाउँदै असुर सैन्यमा वनमा दानबाल वनमा आगो फैलिए झैँ डुल्न लाग्यो। रणमा लड्दा अम्बिकाले जो निश्वास छोडिन् ती सबै निश्वास तत्काल हजारौं गणका रूपमा प्रकट भएर परशु, भिन्दीपाल, खड्ग र पट्टिसा आदि अस्त्रद्वारा असुरका साथ लडे। देवीको शक्तिले उर्लेका ती देवीका गण असुर समूहहरूको संहार गर्दै ती देवीका गण रथी थरीथरीका बाजा ढोल त्यस्तै कतिले शङ्ख बजाउन लागे। त्यस्तै त्यस युद्ध भूमिमा कैयौँले मृदङ्ग मादल बजाइरहेका थिए। त्यसपछि देवीले त्रिशूल गदा शक्तिका वृष्टिले र खड्ग आदिले अनेक महादैत्यहरूको संहार गरिन्। कतिलाई त घण्टाको भयङ्कर नादले मूर्छित पारेर मारिदिन्। अनेक दैत्यलाई पासले बाँधेर पृथ्वीमा घिस्याइन्। अनेक दैत्य लाग्ने तरवारको प्रहारले दुई दुई टुक्रा भए। अनेक दैत्यहरू गदाको चोटले घायल भएर भूमिमा ढले। कति मुसलको कडा चोटले घायल भएर रगत छाड्न लागे। कति दैत्य शूलले छाती फुटेर पृथ्वीमा लडे। त्यस युद्धभूमिमा बाणको अविच्छिन्न वृष्टिले अनेक दैत्यको कमर भाँचिएको थियो। बाज चराले झैँ झम्टिने ती देव शत्रु दानवहरूले प्राणै नै त्यागे। कतिका हात काटिए, अरू कतिको मस्तक पनि काटियो र अरू कतिका टाउका नै टुक्रिए, अरू कतिका मध्यभाग कम्मर नै विदीर्ण भयो, भाँचियो। कति दैत्य त तिघ्रा काटिएर मरे। कति दैत्यहरू त काटिएर भुइँमा भकाभक लडे। कतिलाई देवीले एउटा हात, एक खुट्टा र एकाक्षी पारेर दुई फ्याँक पारिदिन्। कति दैत्य टाउको काटिएर पनि फेरि उठेर गेडीले नै हतियार लिएर देवीसित युद्ध गर्न लाग्दथे। कति मुर्कुटाहरू ठुला ठुला हतियार लिएका छँदा देवीका साथ लड्थे। कति मुर्कुटाहरू त्यस युद्धमा बाजाको आधारमा नाच्दथे। कति शिर नभएका धडहरू हातमा खड्ग शक्ति र सृष्टि लिएका अरू कति ठुला असुरहरू देवीलाई पर्खी पर्खी भन्दै लड्कार्दथे। जहाँ त्यो भयङ्कर युद्ध भएको थियो त्यहाँ काटेर लडाइएका ती रथ, हात्ती, घोडा दानवका रगतले त्यो भूमि हिँडी नसक्नु भएको थियो। त्यस युद्ध भूमिको बीचमा असुर सेनाका काटिएका हात्तीहरूको र दैत्यका काटिएका घोडाहरूको रगतका भल्ले तुरुन्तै ठुला ठुला नदीको रूप लिन पुग्यो। जगदम्बाले असुरहरूको विशाल त्यो सेनालाई एकैछिनमा नष्ट पारिदिन्, जसरी सुकेका घाँसपात र काठलाई अग्निले एकै क्षणमा भस्म पार्दछ। त्यो सिंह पनि ह्याल हल्लाउँदै र ठुलो गर्जना गर्दै दैत्यका देहबाट मानव प्राण झुतर्दै थुते झैँ गर्दथ्यो। त्यसरी त्यहाँ देवीका गणहरूले पनि ती महासुर दैत्यहरूसित यस्तो युद्ध गरे कि जसले गर्दा आकाशमा रहेका देवगणहरू प्रसन्न भएर पुष्प वर्षा गर्न लागे। मार्कण्डे पुराणे सावर्णिके मन्वन्तरे देवी महात्म्ये महिषासुर सैन्य द्वितीयः देव्यार्पणमस्तु। तृतीयोऽध्यायः। उद्यतबाण सहस्रकान्तिमरुणां क्षौमां शिरोमालिकां रक्तालिप्तपयोधरां जपपटिं विद्यामभितिं वरं हस्ताब्जरदतिं त्रिनेत्रविलसवक्तारविन्दस्त्रियं देवीं बद्धहिमां रत्नमकुटां वन्दे रविन्दस्थिताम्। उदयकालका सूर्यका सहस्रकान्ति जस्तो कान्ति भएको रातो सारी पहिरेकी, गलामा खप्परको मुण्डमाला धारण गरेकी, दुवै स्तनमा रातो चन्दन लेपेकी, आफ्ना कर कमलले जपमाला विद्या अभय तथा वरनामक मुद्रा लिएकी, तीन नेत्र भएको मुखारविन्दले शोभित भएकी, अर्धचन्द्र र रत्नले जडिएको मुकुट लगाएकी, कमलको आसनमा बसेकी देवीलाई हामी सबै प्रणाम गर्दछौँ।
ऋषि महाराज भन्नुहुन्छ, दैत्य सेनाको विनाश भएको देखेर सेनापति चिक्षुर साह्रै रिसाई स्वयं अम्बिका देवीसित युद्ध गर्न गयो। मेरु पर्वतमा मेघले जलवर्षा गरे जस्तै त्यस असुरले समरमा बाण वर्षा गर्न लाग्यो। अनि देवीले आफ्ना बाणले त्यसका प्राण समूह सहजै काटेर त्यसका घोडा र सारथी पनि मारिदिन्। त्यसको धनुष र अग्लो ध्वजा पनि तत्काल काटिदिन्। धनुष काटिएपछि पर्राका पर्रा बाण वर्षाले त्यसको अङ्ग छिया छिया पारिदिन्। धनुष, रथ, घोडा र सारथी नष्ट भएको त्यो वीरती असुर तब ढाल तरवार लिएर ती देवीलाई मार्नतिर दौडियो। तीक्ष्ण तीखो धार भएको खड्गले सिंहको शिरमा प्रहार गरी तत्काल देवीको बायाँ बाहुमा पनि बडो वेगले हान्दो भयो। हे राजन, दैत्यको खड्ग देवीको बाहुमा लाग्न साथ टुक्रा टुक्रा भएर भूमिमा खस्यो। अनि त्यो झन् रिसाएर राता राता आँखा पारी हातमा शूल लियो अनि भद्रकालीमाथि त्यो शूल त्यस डरलाग्दो असुरले प्रहार गरिदियो। त्यो शूल आकाशबाट झर्ने सूर्यमण्डल झैँ जस्तै आफ्नो तेजले प्रज्वलित हुँदै गएको थियो। त्यो शूल आफूतिर आउन लागेको देखेर देवीले पनि शूल प्रहार गरिन्। त्यस शूलले दैत्यको त्यो शूल सैकडौँ टुक्रामा परिवर्तित भएर पृथ्वीमा खस्यो। साथै महादैत्य चिक्षुर पनि मरेर भूमिमा ढलियो। महिषको त्यो सेनापति मरेपछि देवताहरूलाई पीडा दिने चामर हात्तीमा चढेर देवी समक्ष उपस्थित भयो अनि उसले पनि देवीका उप शक्ति छोड्यो। तब त्यस शक्तिलाई अम्बिकाले तुरुन्तै हुङ्कारले फटकारी शक्तिविहीन पारेर भुइँमा गिराइदिनु भयो। चामरले आफ्नो शक्ति विफल भएर गएको देखेर रिसाई देवीमाथि शूल प्रहार गरियो, तर देवीले त्यसलाई पनि आफ्नो बाणले काटिदिनुभयो। त्यसपछि देवीको वाहन सिंह उफ्रेर हात्तीको मस्तकमा रह्यो र दैत्यसित बलपूर्वक बाहु युद्ध गर्न लाग्यो। ती दुवै लड्दा लड्दै हात्तीबाट तल आए अनि अत्यन्त क्रोधपूर्वक एउटाले अर्कोमाथि भयङ्कर प्रहार गर्न लागे। अनि सिंह वेगपूर्वक आकाशतिर उफ्रियो र तल झरेर एक थप्पड चामरको थाप्लामा हानेको थियो। चामरको शिर धडबाट छुटियो। त्यसै प्रकारले उदग्र पनि शिला र मुढाको वृक्षादिको चोटले देवीद्वारा मारियो। कराल पनि दाँत र मुड्की र थप्पडले धराशयी भयो। त्यसपछि उद्धत नामको दानव आयो। क्रोधित भएकी देवीले त्यसलाई पनि गदाले हिर्काएर चकनाचुर पारिन्। भिन्दी पालले बास्कललाई र बाणले ताम्रलाई र अन्धकलाई मारिन्। अनि तीन नेत्र हुने ईश्वरीले उग्राम्य, उग्रवीर्य र महाहनुलाई त्रिशूलले मारिदिन्। तब तरवारले बिडालको शिर काटिन् र दुई दुर्धर दुर्मुखी दुवैलाई आफ्ना बाणले यमलोक पठाइदिन्। त्यसरी आफ्ना सेनाको संहार भएको देखेर महिषासुरले महिषको रूप धारण गरी देवीका ती गणहरूलाई त्रास डर दिन लाग्यो। कसैलाई थुतुनोको प्रहारले, कसैलाई खुरले हिर्काएर, कसैलाई पुच्छरले तथा कतिलाई सिंहले, कति गणलाई आफ्नो वेगले, कतिलाई सिंहनादले, कतिलाई फनफनी घुमाएर, कतिलाई निश्वास वायुको वेगले उडाएर भुइँमा गिराइदियो, मारिदियो। यस प्रकार गणहरूलाई ढलाएर त्यो असुर देवीको सिंहलाई मार्न झुम्कियो। त्यो देखेर अम्बिकालाई रिस उठ्यो। उता पराक्रमी महामहिषासुर पनि रिसाएर खुरले भूमि खोस्रदै आफ्ना सिंहले ठुला ठुला पर्वत उचालेर फ्याँक्दै गर्जन लाग्यो। त्यसले खुरले खोस्रदा पृथ्वी फाटिन्। त्यसको पुच्छरको ताडनाले समुद्र छछल्किन, सबै लोक डुबाउन लाग्यो। हान्ने सिंहको आघातले बादल पनि टुक्रा टुक्रा भएर छरिए। त्यसको श्वासको प्रचण्ड वेगले अनेक पर्वतहरू आकाशमा उडी आकाशबाट भूमिमा पछारिन लागे। त्यसरी रिसाएको दैत्यलाई आफूतिर आउन लागेको देखि चण्डिकाले त्यसलाई मार्नको निम्ति तब अत्यन्त क्रोध गरिन्। उनले पास फ्याँकेर त्यस महाअसुरलाई बाँधिन्। त्यसरी बाँधिएपछि उस दैत्यले भैँसीको रूप त्यागिदियो। तब तत्काल सिंहको रूपमा प्रकट भयो। त्यस अवस्थामा जगदम्बा जब त्यसलाई मार्न उद्यत भइन् तब तत्काल त्यो खड्गधारी पुरुषको रूपमा देखिन लाग्यो। अनि देवीले तुरन्त बाण वर्षा गरेर ढाल तरवार सहित त्यस पुरुषलाई मार्न आँटिन् त त्यतिमै त्यो गजराजको रूपमा खड्ग र ढाल साथै परिणत भयो।
अनि आफ्नो सुँडले देवीको विशाल सिंहलाई तान्न र गर्जन लाग्यो। देवीले तत्काल त्यसको तान्ने सुँड खड्गले काटिदिन्। फेरि त्यस दैत्यले पहिलेको जस्तै महिष रूप धारण गरियो र महिष रूप भैँसीको रूप धारण गरियो र पहिलेको जस्तै गरी तिनै लोकलाई व्याकुल पार्न लाग्यो। अनि रिसले आगो झैँ भएकी चण्डिका देवी बारम्बार उन्मत्त मधुपान गर्न लागिन् र राता राता आँखा पारेर हाँस्न लागिन्। उता त्यो बल र पराक्रमले उन्मत्त भएको राक्षस पनि गर्जन लाग्यो। आफ्ना सिंहले चण्डिका माथि पर्वत फ्याँक्न लाग्यो। उसद्वारा फ्याँकेका पर्वतका थुम्काहरूलाई आफ्ना बाणले धुलो पार्दै मदिरा पानले उन्मत्त भएको चेहरा रातिएको बोली लटपटिएको उसलाई भनिन्। देवीले भनिन्, हे मूढ, म जबसम्म मधुपान गर्दछु तबसम्म त खुब गर्जी मेरो हातबाट यहीँ तेरो मृत्यु भएपछि देवताहरू पनि चाँडै गर्जनेछन्। मेधा ऋषि भन्नुहुन्छ, यति भनेर देवी उफ्री त्यस महादैत्यमाथि सवार भई त्यसलाई आफ्ना पाउले थिची शूलले त्यसको कण्ठमा प्रहार गरिन्। देवीको पाउले थिचिए पनि महिषासुर आफ्नो मुखबाट अर्को रूपमा निस्कन लाग्यो। आधा शरीर मात्र बाहिर निस्कन पाएको थियो। देवीले आफ्ना प्रभावद्वारा रोकिदिन्। आधा नै निस्केको भए पनि त्यो असुर देवीसित युद्ध गर्न लाग्यो। अनि देवीले ठुलो तरबार लिई त्यसको मस्तक काटी पृथ्वीमा खसालिदिन्। तब महिषासुर मरेपछि सारा दैत्य सेना हाहाकार गर्दै त्यहाँबाट भागे अनि सम्पूर्ण देवता खुब खुसी भए। देवताहरूले दिव्य महर्षिहरू सहित भएर देवीको प्रार्थना गरे, स्तुति गरे। गन्धर्वराज गाउन थालेर अप्सराहरू नाच्न लागे। मार्कण्डी पुराणे सावनिङ्गै मन्वन्तरे देवी महात्म्य महिषासुर नाम तृतीय देव्यार्पणमस्तु। त आदरणीय भक्तजन साथीभाइहरू, हिन्दू जागरण अभियान इजरायलको यो सुन्दर प्रयासको माध्यमबाट तपाईहरूले दुर्गा सप्तशतीको पाठ अहिले श्रवण गर्नुभयो। यो पाठको माध्यमबाट यो नवदुर्गा भवानीको यो प्रसाद आध्यात्मिक चेतना मनलाई पवित्र बनाएर 9 दिनसम्म ऊर्जा शक्ति प्राप्त गर्ने दिन हो। यसलाई सतत आत्मसात गरेर आफ्नो परम्परा, रीतिरिवाज, संस्कारलाई पनि मनाउँदै जाउँ र आध्यात्मिक ऊर्जा, दैवीय शक्ति पनि प्राप्त गर्दै जाउँ भन्ने यो हामी सबैको उद्देश्य रहोस्। यहाँहरूले सुन्नुभयो, सुनेर साथ दिनुभयो, सबैलाई धन्यवाद भन्दै अहिलेको यो सुन्दर कार्यक्रमबाट म भने विश्रान्त हुन चाहन्छु। जय माता भगवती। माता भगवतीले सबैको कल्याण गरून्।